नेपाल डायरिज प्राली र हट डग इभेन्टको संयुक्त आयोजनामा नारायणगढमा धान दिवस तथा डिजे कार्यक्रम भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले धान रोपेर कार्यक्रमको उद्घाटन गर्नुभएको हो। हामीले हरेक दिन खाने धान कहाँबाट आउँछ भन्ने समेत अबका नयाँ पुस्तालाई ज्ञान हुन छाडेको र त्यो धान फलाउन कति मेहनत आवश्यक पर्छ भन्ने ज्ञान नभएकाले डिजे तथा कन्सर्टको आयोजना गरी युवाहरूलाई हिलोमा खेलाएर धानको महत्त्व दर्शाउन कार्यक्रमको आयोजना गरेको आयोजक हरिबाबु गौतमले बताउनुभयो।
कार्यक्रम मुख्य उद्देश्य चाहिँ के हो भन्दा हामी युवा पुस्ता चाहिँ हाम्रो आफ्नो माटोबाट हामी टाढा हुँदै गएको र विलासिता जीवनमा हामी चाहिँ नि रमाउँदै गएको कारणले हामी चाहिँ होइन, अब फेरि हामी आफ्नो माटोप्रति फर्किनुपर्छ, माटोको सामिप्यमा हामी रहनुपर्छ। यो माटोले हामीलाई सारा कुछ दिन्छ भने हामी यो माटोबाट टाढा हुँदै जाँदाखेरि हामीलाई यो माटोले नै सराप्छ र आज चाहिँ नि माटो रोपेर मुरी फलाउने दिनलाई पनि असार 15 हेरिन्छ र यति दुःख गरेर कति दुःख हुँदो रहेछ भन्ने कुरा आफूले खाने भात, सेतो भात चाहिँ घरमा आमा बाले पस्केको सेतो भात चाहिँ कसरी आउने रहेछ त नि भन्ने कुरा युवा पुस्ताहरूलाई जानकारी गराउनुको लागि आज हामीले चाहिँ विशेष यो धान दिवसको प्रोग्राममा अवसर पारेर यो हिले जात्रा र धान रोपाइको चाहिँ नि कार्यक्रम राखेको।
कार्यक्रममा युवाहरूले हिलोमा भलिबलका साथै दौड लगायतका अन्य खेल खेली धान रोपेर डिजेमा झुमेका थिए। कार्यक्रममा बोल्दै चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले नयाँ पुस्तालाई हिलो र धानको महत्त्व बुझाउन कार्यक्रम निकै प्रभावकारी भएको बताउनुभयो। डिजे तथा कन्सर्टमा युवाहरू झुम्ने र उनीहरूलाई यही कार्यक्रम मार्फत हिलोमा खेलाउन सकिने भएकाले कार्यक्रम निकै प्रभावकारी भएको उहाँ बताउनुहुन्छ।
मैले जानकारी पाएसम्म अहिले हाम्रो चाहिँ असाध्यै ठुलो पुस्ताको ग्याप भयो। हामी सम्मको पुस्ता अहिले पनि पुरा खेतीपातीमा लागेको, यो सबै चाहिँ सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले खेतीको जहाँ जहाँ जोडिएको छ, संस्कृतिसँग जोडिया छ, धर्मसँग जोडिया छ, ती सबै कुराहरूसँग हामी आफू पनि सहभागी भएर आएको पुस्ता हाम्रोसम्म। तर हामीभन्दा पछिल्लो पुस्ता अब चामल के को बन्छ अनि यो फलेको के हो, यो कसरी उत्पादन हुन्छ, त्यो कुराबाट नितान्त अनभिज्ञ हुने स्थिति चाहिँ भइरहेको अवस्था छ। त्यसलाई त्यो ग्याप पुरा गर्नलाई चाहिँ यो कार्यक्रम आयोजना भएको भन्ने आयोजकहरूबाट मलाई जानकारी प्राप्त भएको छ। आफ्नो संस्कृति, धर्म, रीतिरिवाज सबै कुराहरूको चाहिँ रिक्तता, त्यो ग्याप हुन लागेको हुनाले युवाहरूलाई पनि यसको बारेमा जानकारी दिने। अब आज उहाँहरूले आयोजना गर्न लागेको summer mud and music fest चाहिँ जुन आयोजना गर्दै हुनुहुन्छ, यसले पनि त्यतैतिर इङ्गित गरिरहेको मैले बुझिरहेको छु।
पछिल्लो पटक प्लटिङको नाममा खेतीयोग्य जमिन नाश भएको र मौसमले समेत धोका दिएको प्रति भने उहाँले चिन्ता प्रकट गर्नुभयो।
आज यो 15 असार भनेको चाहिँ के थियो भने यो मस्त रोपाइँ हुने बेला, अत्यन्त झरी हुने समय, अनि जहाँ कुलो हुँदैन थियो, सिँचाइको अरू प्रबन्ध नभएको ठाउँमा पनि आकाशे पानीकै भरमा पनि रोपाइँ हुने, आज मलाई लाग्छ देशको अधिकांश ठाउँहरूमा रोपाइँ हुने दिन हो। त्यसैलाई लिएर सरकारले पनि सन् 2004 देखि राष्ट्रिय धान महोत्सव तथा रोपाइँ महोत्सव भनेर मनाउन थालेको दिन हो आज। तर आजैको दिन हामी अहिले यहाँ पुरा टन्टलापुर घाममा बसेका छौँ, पानीको कुनै पनि सम्भावनै छैन आज वर्षा हुने, यस्तो खालको अवस्था छ। त्यो भावनाले यो मौसम पनि अहिले चाहिँ रूपान्तरण भएको, परिवर्तन भएको छ, यसले मौसमको पनि ग्याप भएको छ। अनि सबै चाहिँ युवा पुस्तामा त्यो जेनेरेसन पनि ग्याप भएको छ। त्यो हिसाबले पनि आजको दिनमा चाहिँ धान कसरी रोपिन्थ्यो, धानको महत्त्व के हो, जस्तै धान हाम्रो चाहिँ मुख्य खाद्य बाली पनि हो। अहिले हेर्ने हो भने झन्डै 65% चाहिँ जनसङ्ख्या कृषिमा आधारित छ। झन्डै 1/3 तपाईँको यो कुल ग्रास्त उत्पादनको चाहिँ हिस्सा, अर्थतन्त्रको त्यो हिस्सा पनि कृषिले ओगटेको रहेछ, झन्डै 33%। अनि त्यो कृषिमा लागेका काम मध्ये पनि झन्डै 75% चाहिँ मतलब हाम्रो कृषि उपजहरूमध्ये धान बाली रहेछ। अनि हाम्रो अहिले चाहिँ सबै हिसाबले खाद्यान्नको सबैभन्दा ठुलो भाग पनि धान नै हो। अझ चितवनकै कुरा गर्ने हो भने त पहिला पहिला पहाडतिर ढिँडो खान पर्ने मान्छेहरू भात खानलाई चितवन बसाइँ सराई गर्ने भन्ने हिसाबले पनि आउने गरेको त्यो चाहिँ अवस्था थियो। तर यो कुरा चाहिँ अहिलेका नयाँ पुस्ताहरूले अब त्यो लगभग बिर्सन लागे। चितवनमै पनि अहिले धान फलाउने ठाउँहरू कम छ, बजार एरियामा मान्छेहरू बसेको छ, प्लटिङ भएको छ, खेतीयोग्य जमिन कम हुँदै गएको छ, अनि त्यस पछाडि धान रोपाइँ असाध्यै कम हुँदै गएको छ। रोपाइँ गर्ने ठाउँमै पनि त्यो ओनरहरूले रोपाइँ गर्न छोडे, फाइदा भएन भन्ने छ। अनि यस्तो हिसाबले यो चाहिँ धान रोपाइँ पनि कम हुँदै जानु, धानको उत्पादन पनि कम हुँदै जानु, अनि संस्कृति फेरि अर्को चिज रहेछ। यो धान चाहिँ कस्तो रहेछ भने हाम्रो यो खाद्यान्न मात्रै होइन, यो चाहिँ धर्मसँग पनि जोडिया छ, संस्कृतिसँग पनि जोडिया छ। यो होम हाल्नेदेखि लिएर मर्दादेखि जन्मदादेखि मर्दासम्म धान चाहिने।
कार्यक्रममा नेपाली काङ्ग्रेस चितवनका उपसभापति कैलाश कोइराला, वार्ड नम्बर 3 का अध्यक्ष चन्द्रमित्र पण्डित, सदस्य रविन्द्र गौतम लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा विदेशी पर्यटक तथा अन्य युवाहरूले हिलोमा झुमेका थिए।